महासङ्घले सानो मिट the press आयोजना गरेकोमा म महासङ्घलाई धन्यवाद दिन चाहन्छु। केही प्रश्नहरू उठाउनु भएको छ। म तपाईँहरू सबैलाई शुभ बिहानी पनि भन्न चाहन्छु। प्रश्न चाहिँ बिहानीका जस्ता अलि भएनन्, अलि अप्ठ्यारा अप्ठ्यारा जस्ता भए। तर पनि म तपाईँहरूको जिज्ञासालाई शान्त पार्ने कोसिस गर्नेछु। सबभन्दा पहिला कास्कीमा चुनाव हुँदैछ, आचार संहिता लाग्छ कि लाग्दैन भन्नुभयो। यहाँहरू सबैलाई म स्पष्ट पार्न चाहन्छु कि चुनाव कास्कीमा मात्रै भइरहेको छैन, करिब देशका 52वटा ठाउँहरूमा भइरहेको छ। र यहाँहरूलाई म अर्को पनि बहुत विनम्रतापूर्वक भन्न चाहन्छु, म त्यति कमजोर दलको सदस्य होइन जसले काभ्रेदेखि चुनाव प्रचार गर्न कास्की आउन परोस् र कास्कीका जनताले चाहिँ मेरो साथ खोजुन्। कास्कीका जनता आफै सक्षम छन् कि यहाँ भइरहेको चुनावमा कसलाई किन मतदान गर्ने भन्ने कुरा उहाँहरूले आफै बुझ्नुहुन्छ र कास्कीका जनताको क्षमतामाथि, उहाँहरूको विश्वासमाथि मैले कहीँ कतैबाट प्रश्न उठाउने गरी वा भरथेक गर्नुपर्ने, उहाँदेखि म यहाँ धाउनुपर्ने जस्तो मलाई लाग्दैन। र म त्यसबारेमा जानकार छु कि म चुनाव प्रचार गर्न आएको पनि होइन। चुनाव प्रचार गर्न बरु लर्कन लर्कन यहाँका मान्छेहरूले भन्दा धेरै अन्तका मान्छे मैले एयरपोर्टमा भेटेका थिएँ। त्यसैले मलाई त्यति यस विषयमा धेरै बोल्नु छैन। म कास्कीका जनताको उहाँहरूको सार्वभौमिक अधिकारको फैसलाप्रति विश्वास गर्छु, यति मात्रै हो। अर्को चाहिँ केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको सहमतिमा भारतले नक्सा सार्वजनिक गर्यो भन्ने आरोप प्रमुख प्रतिपक्षी दल जस्तो जिम्मेवार दलका नेताले लगाउनु भो होला भन्ने मलाई पटक्कै विश्वास छैन। यदि त्यस्तो लगाउनु भएको हो भने उहाँको बारेमा केही गम्भीर प्रश्नहरू उठाउनु पर्ने भयो। यस अघि नेपाल र भारत सीमा सम्बन्धका विषयमा वा कैयौँ विवादास्पद सन्धि सम्झौताका बेलामा उहाँले आत्मसमर्पण गरेर त्यो कुरा गर्नुभयो वा अरूको अलिकति एकलौटी पेलाइमा पर्नुभयो भन्ने प्रश्नको जवाफ उहाँले दिनुपर्ने हुन्छ। टनकपुर सन्धि हामीले बिर्सेका छैनौँ, जसलाई सर्वोच्च अदालतले सच्याउनु पर्यो। त्यो सन्धिप्रति खुद शेरबहादुर देउवाको दृष्टिकोण के, जसलाई सम्मानित सर्वोच्च अदालतले पनि गलत हो भनेर भनेको छ र त्यो सन्धि कसको पालामा भएको थियो। त्यसैले आरोप लगाउँदा त्यति मात्रै लगाउनुपर्छ जुन सत्यमा आधारित हुन्छ। यहाँहरू सबैलाई थाहा छ कि भारतले अहिले जारी गरेको पोलिटिकल म्याप प्रति इतिहासमै पहिलोपल्ट नेपालको सिटिङ प्राइम मिनिस्टरले म यो मान्दिनँ, नेपालका लागि यो स्वीकार्य छैन भनेर बोल्यो। तर शेरबहादुर देउवाले देशमा संविधान जारी भएपछि उहाँको भिजिट हुन जाँदा उहाँले भारतीय नेतृत्वसित बसेर सार्वजनिक समारोहमा उपस्थित भएर बाबा म त्यो संविधान पनि तिमीले भने बमोजिम नै के के गर्छु भनेर बकबकाएको त अहिले पनि चाहिँ देखिन्छ। त्यो ओपन कुरा हो, मैले लगाएको आरोप होइन, तथ्य हो त्यो। भिडियोहरू हेर्नुहोस् पहिलाको, उहाँले एज अ प्राइम मिनिस्टरको रूपमा समकक्षीहरूसित सँगै उभिएर बोलेका कुराहरू नेपाली जनताको मत र फैसलामाथि अरू कसैले प्रश्न उठाउँदा त्यो नेपाली जनताको मत हो, फैसला हो भनेर बोल्न नसक्ने श्री शेरबहादुर देउवाजीले केपी ओलीको राष्ट्रवादी अडान, क्षमता र सङ्घर्षको कुरामाथि प्रश्न उठाउनु आफैमा लज्जाजनक विषय हो। म खेद प्रकट गर्न चाहन्छु उहाँले यदि त्यसो भन्नु नै भएको हो भने। र म यो पनि बताउन चाहन्छु, यो सरकारलाई मुन्टो लुकाएर राष्ट्रियताको प्रश्नमा हिँड्नुपर्ने कुनै जरुरत छैन। हामीले भनेको कुरा के हो भने अरू कसैको एक इन्ची जमिन हामीलाई चाहिएन, तर हाम्रा जनताले सङ्घर्ष गरेर, हाम्रा पुर्खाले रगत बगाएर वीरताका साथ जे जति हिजोको जमिन जोगाएर राखेका छन् त्यो जमिनमाथि अरू कसैको हस्तक्षेप वा त्यसप्रतिको अतिक्रमण हाम्रा लागि स्वीकार्य छैन। यो कुरा हामीले बोलेका छौँ। यति बोल्नका निम्ति हामीले कसैको इजाजत लियौँ र देशभक्त जनताहरूको जुन भावना र दृष्टिकोण छ त्यसप्रति हामी बेखबर भएका छौँ र यो आरोप लगाएको, त्यो पनि पोखरामा आएर लगाउनु भयो अरे। मैले सुने, म बुझ्छु पोखरामा उहाँले त्यो आरोप किन लगाउनु भयो भन्ने कुरा, किनभने पर्सि 14 गते यहाँ के छ चुनाव, र त्यो चाहिँ यति सस्तो कुरा उहाँले बोल्नुहुन्न। र म खुद उहाँ आफै उपस्थित हुनुभएको बैठकमा, सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको बैठकमा, सर्वपक्षीय सर्वदलीय बैठकमा उहाँको कुनै विमति थिएन। प्रधानमन्त्रीज्यूले जुन दृष्टिकोण राख्नुभयो, हाम्रो जमिन फिर्ता गर्ने हो, हाम्रो अधिकार र सार्वभौमिकताको सुरक्षा गर्ने हो भन्ने कुरा, त्यसमा उहाँको विमति थियो र त्यतिखेर। त्यसैले यसलाई चुनावको मसला बनाउनु साह्रै झुट कुरा हो, गैर जिम्मेवारपूर्ण कुरा हो। यस्तो विषयलाई चुनावको मसला बनाउनु हुँदैन। त्यहाँ उठेको कुरा, सबैले व्यक्त गरेको कुरा र राष्ट्रले एउटा ऐतिहासिक सहमति प्राप्त गरेको कुरा थियो त्यो बालुवाटार बैठक। त्यो बैठक जहाँ कुनै दलको असहमति थिएन, प्रत्येकले आफ्नो देशभक्तिको भावना र आफ्नो सार्वभौमिक अधिकारको रक्षाको कुरालाई एक स्वरले एक मतले स्वीकार गरेको र त्यसको निम्ति दुईटा बाटा प्रयोग गरेर जानुपर्छ भन्ने सुझाव दिएको थियो। त्यो के थियो भने कूटनीतिक र राजनीतिक प्रयासद्वारा यो समस्याको समाधान गर्नुपर्छ। यस्ता आरोप लगाउने हो भने गण्डकी कोशीमा सम्झौता गर्दाखेरि ती सबैको एकमुष्ट जवाफ श्री शेरबहादुर देउवाले दिनुपर्छ नि, उहाँको दलले दिनुपर्छ। त्यसो हो भने उहाँको नेतृत्वको हिजोको विरासतले दिनुपर्छ। हामीले त हिम्मतका साथ मनमोहन अधिकारी पहिलोपल्ट प्रधानमन्त्रीको रूपमा इन्डिया जाँदा नै 1950 को सन्धि लगायतका विषयमा हामीले पुनर्विचार गर्नुपर्छ भनेर प्रस्ताव राख्नुभयो। त्यसअघि कङ्ग्रेसको कुनै नेताले राख्नुभयो, आँट गर्नुभयो? म पत्रकार साथीहरूलाई कुनै दल विशेषमा जान चाहन्न, यो राष्ट्रभक्तिको मुद्दा हो, यसमा कुनै दल हुँदैन, यसमा नेपाल राष्ट्र, नेपाली जनता, नेपाली रगत मात्रै यसमा खोजी हुन्छ, त्यसको मात्रै हिसाब किताब हुन्छ। त्यसैले हामीले हाम्रो अधिकार स्थापित गरेर छोड्छौँ र लिएर आउँछौँ। यो सरकार त्यति कमजोर छैन जसले प्रश्न उठाउने हैसियत गुमाउनु परोस्। यसको तात्पर्य हामी उत्तेजक ढङ्गले पनि प्रस्तुत हुँदैनौँ। अन्तर्राष्ट्रिय रूपमा जे मान्यता छ त्यही मान्यताको आधारमा हामी डिप्लोमेटिक र पोलिटिकल डायलगद्वारा यसलाई समाधान गर्छौँ। त्यसैले यस्तो विषयमा नेपाली जनमतलाई विभाजित गर्ने कोसिस त्याज्य छ। यो चाहिँ सुन्दा पनि अलिकति किन त्यस्तो बोलेको होला भन्ने लाग्छ, नबोल्नु पर्ने हो। त्यो चुनावहरू भनेका डेमोक्रेटिक हुन्छन्, ती आउने जाने 5 वर्षपछि फेरि भइहाल्छ। त्यस्तो धैर्यता गुमाएर बोल्नु हुँदैन प्रतिपक्षी दलको नेताले। उहाँको पनि दायित्व हो यो देशलाई एकताबद्ध गर्ने, यो देशको माटोको रक्षा गर्ने। यो कुनै सस्तो राजनीतिक प्रचारबाजीको विषय होइन, देशभक्तिको कुरा, राष्ट्रियताको, आफ्नो सार्वभौमिकताको सुरक्षाको कुरा। त्यस हिसाबले लिनु हुन म अनुरोध गर्न चाहन्छु। आशा गरौँ म उहाँले त्यसरी भनेको कुरामा मैले विश्वास गर्न नपरोस्। यदि विश्वास गर्नु पर्यो भने सबैभन्दा ठुलो क्षति त्यो खुद शेरबहादुर देउवा र उहाँको दलले पछिसम्म पनि त्यो एउटा धप्पा बेहोर्नु पर्ने हुन सक्छ। यति मात्रै भनौँ म यसमा।